ठिक छ, उहाँहरूले राजीनामा माग गर्नुभएको छैन, उहाँहरूले संसदीय समिति बनाऊ भनेर जुन खालको कुरा गर्नुभएको छ, ठिक छ, हामीलाई पनि एकचोटि त रोस्टममा उभिएर जवाफ त दिन दिनुहोस् भनेको त हो नि हामीले। नेपाली कंग्रेस जस्तो डेमोक्रेटिक पार्टीले यो निषेधको राजनीति गरेको चाहिँ अलि सुहाएन, कम्तीमा निषेधको राजनीति गर्नु भएन, हामीलाई सदनमा आएर बोल्न त दिनु पर्यो।
त्यो मौका पाउनु
कम्तीमा उहाँ त यो देशको चाहिँ नि उप प्रधानमन्त्री हो होइन, उहाँ चाहिँ नि अब गृहमन्त्री पनि हुनुहुन्छ, उहाँमाथि प्रश्न उठाइसके पछाडि त अब बाहिर हामीले कति बोल्यौँ बोलेनौँ त अलग विषय भयो क्या।
हो,
सांसदलाई त सदनमा आएर बोल्दै गर्दाखेरि उहाँले जिम्मेवार तरिकाले चाहिँ रेकर्डमा बस्छ होइन, संसदको रेकर्डमा बस्ने कुरा हुन्छ, जिम्मेवार तरिकाले आफ्नो कुरा राख्नुहुन्छ।
रेकर्ड राख्नु,
त्यस पछाडिबाट अब विचार उहाँहरूको पनि बदलिन्छ कि हाम्रो रियल काम छ त्यो काम छोडेर हामी संसदीय समिति बनाउने कुरामा मात्रै एक्टिभ हुन थाल्यौँ भनेदेखि संसदीय काममा त हामी कमजोर हुँदै जान्छौँ नि त। संसदीय समितिको अभ्यास जुन हामीले गर्न खोजिरहेका छौँ होइन, संसदबाटै छानबिन गर्ने जुन खालको प्रवृत्ति हामीले डेभलप गर्न खोजिरहेका छौँ, त्यो होइन, त्यो एका दुई कुरामा मात्रै हुँदैन क्या।
सबै सहमत हो त, सहमति बनाऊ, राष्ट्रिय सहमति जस्तो होइन।
भोलि कि सबैमा गर्नु पर्यो, सांसदको कामै कानुन निर्माण छोडेर संसदीय समितिबाट न्याय निरूपण गर्ने हो, यी राजनैतिक दलका सबै नेताहरूलाई चाहिँ समितिबाट हामी ठिक लगाउँछौँ भन्ने किसिमको नीति लिन पर्ने हुन्छ।
मान्यज्यू, स्वागत पनि, धन्यवाद पनि यो महत्त्वपूर्ण समयका लागि।
धन्यवाद सर।
जस्तो नेपाली काङ्ग्रेसको कुरा सुन्दाखेरि मैले त्यो यताउति भूमिका नमातेर सिधै विषयवस्तुमा जाँदाखेरि के भने नेपाली काङ्ग्रेसका धेरै निर्णायक तहकै नेताहरूले पनि के भन्न थाल्नुभयो भने।